साथीहरू के छ खबर? यसरी तपाईले कोही नयाँ साथीभाइलाई भेट्नुहुन्छ स्कुलमा, कलेजमा र कुनै समारोहमा तपाईले भेट्नुभयो भने सबै साथीभाइलाई समेटेर एकैचोटि भन्नुहुन्छ साथीहरू के छ खबर भन्नुपर्दा what's up friends, what's up friends, साथीहरू के छ खबर। अंग्रेजीमा what's up friends। म दीपक हुँ, तपाईको नाम के हो? तपाईले यसरी नयाँ साथीभाइलाई आफ्नो नाम बताउँदै उहाँहरूको नाम सोध्नुहुन्छ। म दीपक हुँ अथवा मेरो नाम दीपक हो, तपाईको नाम के हो भनेर सोध्नु पर्दा I am Deepak, what's your name? I am Deepak, what's your name? What is को छोटो form what's, what is your name भन्दा पनि हुन्छ। यसरी what's your name भन्दा पनि हुन्छ। म दीपक हुँ, तपाईको नाम के हो? I am Deepak, what's your name? तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो। तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा nice to meet you all, nice to meet you all. तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो। Nice to meet you all. सबै कुरा कस्तो छ? सबै कुरा कस्तो छ? सबै ठिक त होला नि, सबै कुरा कस्तो छ भनेर सोध्नु पर्दा how is everything, how is everything? सबै कुरा कस्तो छ? How is everything? अब तपाईले सोध्नु भएको प्रश्नको उत्तर आउँछ। तपाईले सोध्नुभयो सबै कुरा कस्तो छ भनेर, उत्तर आउँछ भगवानको कृपाले सबै ठिक छ। भगवानको कृपाले सबै ठिक छ भन्नुपर्दा कसरी भन्नुहुन्छ त उहाँले? By the grace of God everything is fine. By the grace of God everything is fine. भगवानको कृपाले सबै ठिक छ। By the grace of God भनेको भगवानको कृपाले, एभ्रिथिङ is fine भनेको सबै कुरा ठिक छ। बुझ्नुभयो त साथीहरू? यसरी नै तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, तपाईको परिवार कस्तो छ अथवा तपाईको परिवारलाई कस्तो छ भनेर सोध्नु पर्दा how is your family, how is your family? तपाईको परिवार कस्तो छ? तपाईको परिवारलाई कस्तो छ? How is your family? अब उत्तर आउँछ सबैजना सन्चै छन्, धन्यवाद। यसरी मेरो परिवारको बारेमा तपाईले सोध्नु भएकोमा तपाईलाई धन्यवाद छ भन्न खोजेको हो। त्यसैले सबैजना सन्चै छन् पछि धन्यवाद भन्ने। अंग्रेजीमा भन्नुपर्दा everyone is doing well, thank you. Everyone is doing well, thank you. सबैजना सन्चै छन्, धन्यवाद। Everyone is doing well, thank you. आज तपाईलाई कस्तो छ? आज तपाईलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you today, how are you today? आज तपाईलाई कस्तो छ? How are you today? म सन्चै छु, धन्यवाद। तपाईँ नि? यसले भन्न खोजेको के हो भने म सन्चै छु, मेरो बारेमा तपाईले सोध्नु भएकोमा तपाईलाई धन्यवाद छ, अनि तपाईलाई कस्तो छ नि भनेर सोध्न खोजेको। त्यसैले म सन्चै छु, धन्यवाद, तपाईँ नि? अंग्रेजीमा कसरी सोध्ने त? I am fine, thank you, how about you? I am fine भनेको म ठिकै छु अथवा म सन्चै छु, thank you भनेको धन्यवाद, how about you भनेको तपाईलाई कस्तो छ अथवा तपाईको बारेमा के छ कस्तो छ भनेर सोध्न खोजेको हो। त्यसैले I am fine, thank you, how about you. बुझ्नुभयो त साथीहरू? अब उत्तर आउँछ म पनि सन्चै छु, धन्यवाद। म पनि सन्चै छु, धन्यवाद। अंग्रेजीमा I am fine too, thank you.
I am fine too भनेको म पनि सन्चै छु। Thank you भनेको धन्यवाद। I am fine too. Thank you. तपाईँका दाजुभाइ वा दिदीबहिनी छन्? तपाईँका दाजुभाइ वा दिदीबहिनी छन् भनेर सोध्नु पर्दा do you have any siblings? Siblings भनेको दाजुभाइ अथवा दिदीबहिनी, समग्रमा भाइ बहिनी छन् कि छैनन् भनेर सोधिन्छ हामीले नेपालीमा। त्यस्तो अवस्थामा do you have any siblings भनेर सोध्ने अङ्ग्रेजीमा। बुझ्नुभयो त साथीहरू? Do you have any siblings अथवा अर्को तरिका पनि छ, do you have any sisters and brothers? Do you have any sisters and brothers यसरी पनि सोध्न सकिन्छ र यहाँ भए जस्तै do you have any siblings भनेर पनि सोध्न सकिन्छ। बुझ्नुभयो त साथीहरू? यदि केही कुरा बुझ्नु भएन भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईँले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, मेरो एक दिदी र एक भाइ छन्। मेरो एक दिदी र एक भाइ छन् भन्नुपर्दा I have an elder sister and a younger brother. I have an elder sister and a younger brother. Elder sister भनेको दिदी, यङ्गर ब्रदर भनेको भाइ। तपाईँ कति बजे उठ्नुहुन्छ? तपाईँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नुपर्दा what time do you get up? What time do you get up? तपाईँ कति बजे उठ्नुहुन्छ? What time do you get up? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, म बिहान 6 बजे उठ्छु। म बिहान 6 बजे उठ्छु भन्नुपर्दा I get up at 6 o'clock in the morning. I get up भनेको म उठ्छु, एट 6 o'clock भनेको 6 बजे, इन the morning भनेको बिहानमा। I get up at 6 o'clock in the morning. म बिहान 6 बजे उठ्छु। I get up at 6 o'clock in the morning. अहिले कति बज्यो? अहिले कति बज्यो भनेर सोध्नु पर्दा what time is it now? What time is it now? अहिले कति बज्यो? What time is it now? अहिले बेलुका 7 बजेको छ। अहिले बेलुका 7 बजेको छ भन्नुपर्दा it's 7 PM. It is 7 PM. It's 7 PM. तपाईँ कति बजे सुत्नुहुन्छ? तपाईँ कति बजे सुत्नुहुन्छ भनेर सोध्नु पर्दा what time do you go to bed? What time do you go to bed? तपाईँ कति बजे सुत्नुहुन्छ? What time do you go to bed? उत्तर आउँछ, म राति 11 बजे सुत्छु। म राति 11 बजे सुत्छु भन्नुपर्दा I go to bed at 11 o'clock. I go to bed at 11 o'clock. म राति 11 बजे सुत्छु। I go to bed at 11 o'clock. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. आज तपाईँको दिन कस्तो रह्यो? आज तपाईँको दिन कस्तो रह्यो भनेर सोध्नु पर्दा how was your day been today? How was your day been today? आज तपाईँको दिन कस्तो रह्यो? How was your day been today? धेरै राम्रो बित्यो अथवा धेरै राम्रो थियो भन्नुपर्दा it's been very good. It's been very good. धेरै राम्रो बित्यो। एकदमै राम्रो थियो। It's been very good. आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ? आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्दा what are you doing these days? What are you doing these days? These days भनेको आजभोलि अथवा आजकल।
What are you doing these days? उत्तर आउँछ केही विशेष छैन अथवा त्यस्तो विशेष केही गरेको छैन भन्नुपर्दा नथिङ स्पेसल। नथिङ स्पेसल। केही विशेष छैन। Nothing special. के तपाईँ मसँग घुम्न जान चाहनुहुन्छ? के तपाईँ मसँग घुम्न जान चाहनुहुन्छ भनेर सोध्नुपर्दा Would you like to travel with me? Would you like to travel with me? के तपाईँ मसँग घुम्न जान चाहनुहुन्छ? Would you like to travel with me? Would you like to भनेको के तपाईँ चाहनुहुन्छ, ट्राभल विथ मी भनेको मसँग घुम्न जान। अब उत्तर आउँछ खुसी हुँदै, अवश्य, हामी कहिले जाने? यस्तो अफर आउँदा पनि घुम्न नजाने कुरा हुन्छ र? बरु भन न कहिले जाने भनेर सोध्न खोजेको। त्यसैले अवश्य, हामी कहिले जाने भन्नुपर्दा Of course, when will we go? Of course, when will we go? हामी अर्को हप्ता जान्छौँ अथवा हामी अर्को हप्ता जानेछौँ भन्नुपर्दा We will go next week. We will go next week. हामी अर्को हप्ता जानेछौँ। We will go next week. हामी कहिले फर्किने? हामी कहिले फर्किने? जान त जाने तर कहिले फर्किने भनेर सोध्नु पर्दा When will we return? When will we return? हामी एक महिनापछि फर्किनेछौँ। हामी एक महिनापछि फर्किनेछौँ भन्नुपर्दा We will return after one month. We will return after one month. We will return after one month. हामी एक महिनापछि फर्किनेछौँ। We will return after one month. हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु। हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु भन्नुपर्दा Okay, no problem. I agree with you. Okay, no problem. I agree with you. हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु। Okay, no problem. I agree with you. Okay, no problem. I agree with you. त्यो त धेरै राम्रो हो। त्यो त धेरै राम्रो हो भन्नुपर्दा That's great. That's great. तपाईँलाई केही चाहिन्छ? तपाईँलाई केही चाहिन्छ भनेर सोध्नुपर्दा Do you want anything? Do you want anything? तपाईँलाई केही चाहिन्छ? Do you want anything? होइन, मलाई केही चाहिँदैन। होइन, मलाई केही चाहिँदैन भन्नुपर्दा No, I don't need anything. No, I don't need anything. होइन, मलाई केही चाहिँदैन अथवा नाइ, मलाई केही चाहिँदैन। No, I don't need anything. तपाईँ किन यति चुप लाग्नुभएको? तपाईँ किन यति चुप लाग्नुभएको भनेर सोध्नुपर्दा Why are you so silent? Why are you so silent? तपाईँ किन यति चुप लाग्नुभएको? Why are you so silent? उत्तर आउँछ, किनभने मेरो टाउको दुखेको छ। चुप लाग्नुको कारण के रहेछ त? टाउको दुख्नु। त्यसैले किनभने मेरो टाउको दुखेको छ भन्नुपर्दा Because I have a headache. Because I have a headache. Headache भनेको टाउको दुख्नु। Because I have a headache. टाउको दुखेको छ भने तपाईँले औषधि खानुपर्छ अथवा तपाईँले औषधि लिनुपर्छ भन्नुपर्दा You should take some medicine. You should भनेको तपाईले पर्छ अथवा तिमीले पर्छ। टेक सम भनेको खान अथवा लिन। मेडिसिन भनेको औषधि। You should take some medicine. मैले पहिले नै औषधि खाइसकेको छु। मैले पहिले नै औषधि खाइसकेको छु भन्नुपर्दा I have already taken it. Take भनेको लिनु अथवा खानु, टेकन भनेको लिइसकेको अथवा खाइसकेको भन्ने बुझिन्छ। I already taken it. तपाईले केही आराम गर्नुपर्छ अथवा तपाईले अलिकति आराम पाउनुपर्छ भन्नुपर्दा you should get some rest. You should get some rest. मलाई लाग्छ मैले एकैछिन आराम गर्नुपर्छ। मलाई लाग्छ मैले एकैछिन आराम गर्नुपर्छ भन्नुपर्दा I think I should take some rest. I think I should take some rest. I think I should take some rest. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। Thank you very much. Thank you very much. धेरै धेरै धन्यवाद। Thank you very much. स्वागत छ। स्वागत छ भन्नुपर्दा you're welcome. You're welcome. स्वागत छ। You're welcome. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. सुरक्षित रूपमा गाडी चलाउनुहोस्। सुरक्षित रूपमा गाडी चलाउनुहोस् भन्नुपर्दा drive safely. Drive safely. सुरक्षित रूपमा गाडी चलाउनुहोस्। Drive safely. शुभ यात्रा। शुभ यात्रा भन्नुपर्दा have a safe journey. Have a safe journey. शुभ यात्रा। Have a safe journey. चिन्ता नगर्नुहोस्। चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry. Don't worry. चिन्ता नगर्नुहोस्। Don't worry. सबै कुरा ठिक हुनेछ। सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be all right. Everything will be all right. सबै कुरा ठिक हुनेछ। Everything will be all right. सधैँ मुस्कुराइरहनुहोस्। सधैँ मुस्कुराइरहनुहोस् भन्नुपर्दा keep smiling. Keep smiling. सधैँ मुस्कुराइरहनुहोस्। Keep smiling. भगवानले तपाईलाई आशीर्वाद दिउन्। भगवानले तपाईलाई आशीर्वाद दिउन् भन्नुपर्दा God bless you. God bless you. भगवानले तपाईलाई आशीर्वाद दिउन्। God bless you. बिदाई, छिट्टै फेरि भेटौँला। बिदाई, छिट्टै फेरि भेटौँला भन्नुपर्दा goodbye, see you soon. Goodbye, see you soon. बिहानको समयमा घर परिवार अथवा कोही साथीभाइलाई हामीले के भन्छौँ नेपालीमा? सुप्रभात अथवा शुभ बिहानी। नेपालीमा हामीले यसरी सुप्रभात अथवा शुभ बिहानी भन्छौँ। अङ्ग्रेजीमा भन्नुपर्दा गुड मर्निङ। Good morning. नेपालीमा सुप्रभात अथवा शुभ बिहानी। अङ्ग्रेजीमा गुड मर्निङ। Good morning. अब तपाईले सुप्रभात सँगसँगै अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ यसरी, हिजो राति राम्रोसँग सुत्नुभयो अथवा गएको राति तपाईँ राम्रैसँग सुत्नुभयो त भनेर सोध्नु पर्दा did you sleep well last night? Did you sleep well भनेको के तपाईँ राम्रोसँग सुत्नुभयो?
लास्ट नाइट भनेको हिजो राति अथवा गएको राति। Did you sleep well last night? हिजो राति राम्रोसँग सुत्नुभयो? गएको राति तपाईँ राम्रैसँग सुत्नुभयो त? Did you sleep well last night? अब तपाईँले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, हो म धेरै राम्रोसँग सुतेँ अथवा अँ म धेरै राम्रोसँग सुतेँ। भन्नुपर्दा अङ्ग्रेजीमा Yes, I slept very well. Yes, I slept very well. हो म धेरै राम्रोसँग सुतेँ। Yes, I slept very well. त्यसै गरी अर्को प्रश्न, के तपाईँले बिहानको खाना खानुभयो अथवा के तपाईँले बिहानको खाजा खानुभयो भनेर सोध्नुपर्दा Did you have breakfast? Did you have breakfast? के तपाईँले बिहानको खाना खानुभयो? के तपाईँले बिहानको खाजा खानुभयो? Did you have breakfast? Breakfast भनेको बिहानको नास्ता। अब उत्तर आउँछ, हो मैले बिहानको खाना खाएँ। हो मैले बिहानको खाना खाएँ अथवा अँ मैले बिहानको नास्ता खाएँ भन्नुपर्दा Yes, I had breakfast. Yes, I had breakfast. हो मैले बिहानको खाना खाएँ अथवा बिहानको नास्ता खाएँ। Yes, I had breakfast. तपाईँ के खाइरहनु भएको छ? तपाईँ के खाइरहनु भएको छ अथवा तिमीले के खाँदैछौ भनेर सोध्नु पर्दा What are you eating? What are you eating? तपाईँले के खाइरहनु भएको छ अथवा तिमीले के खाँदैछौ? What are you eating? उत्तर आउँछ, म भात र तरकारी खाइरहेको छु अथवा मैले भात तरकारी खाँदैछु। भन्नुपर्दा I am eating rice and vegetables. I am eating भनेको म खाँदैछु, राइस एन्ड भेजिटेबल्स भनेको भात र तरकारी। I am eating rice and vegetables. म भात र तरकारी खाइरहेको छु। I am eating rice and vegetables. के तपाईँलाई भोक लागेको छ? के तपाईँलाई भोक लागेको छ भनेर सोध्नु पर्दा Are you hungry? Are you hungry? के तपाईँलाई भोक लागेको छ? Are you hungry? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, हो मलाई धेरै भोक लागेको छ अथवा अँ मलाई एकदमै भोक लागेको छ। भन्नुपर्दा Yes, I am very hungry. Yes, I am very hungry. हो मलाई धेरै भोक लागेको छ। अँ मलाई एकदमै भोक लागेको छ। Yes, I am very hungry. मानौ तपाईँले कसैलाई सोध्नु भएको थियो तपाईँलाई भोक लागेको छ भनेर, उत्तर आएको थियो अँ मलाई भोक लागेको छ। त्यसैले अब तपाईँले भन्नुहुन्छ आउनुहोस् सँगै दिउँसोको खाना खाउँ। आउनुहोस् सँगै दिउँसोको खाना खाउँ भन्नुपर्दा Let's have lunch together. Let's have lunch together. आउनुहोस् सँगै दिउँसोको खाना खाउँ। Let's have lunch together. Lunch भनेको दिउँसोको खाना। त्यसै गरी तपाईँ के पिउन चाहनुहुन्छ? तपाईँ के पिउन चाहनुहुन्छ भनेर सोध्नु पर्दा What would you like to drink? What would you like to drink? तपाईँ के पिउन चाहनुहुन्छ? What would you like to drink? उत्तर आउँछ, म एक कप चिया पिउन चाहन्छु। भन्नुपर्दा I'd like a cup of tea. I वुडको छोटो form I'd. I would like भन्दा पनि हुन्छ, आइड लाइक भन्दा पनि हुन्छ। यहाँ छ I'd like a cup of tea अथवा I would like a cup of tea. बुझ्नुभयो त साथीहरू?
चिया धेरै तातो छ। चिया धेरै तातो छ भन्नुपर्दा the tea is very hot. The tea is very hot. चिया धेरै तातो छ। The tea is very hot. कृपया केही बेर पर्खनुहोस्। कृपया केही बेर पर्खनुहोस् भन्नुपर्दा please wait for a moment. Please wait for a moment. कृपया केही बेर पर्खनुहोस्। Please wait for a moment. कुनै समस्या छैन, म पर्खन्छु। कुनै समस्या छैन, म पर्खन्छु भन्नुपर्दा no problem, I'll wait. I विलको छोटो form I'll. No problem, I will wait भन्न पनि सकिन्छ। No problem, I'll wait. I विलको छोटो फर्म आइल। कुनै समस्या छैन, म पर्खन्छु। No problem, I'll wait. तपाईँ कहाँ काम गर्नुहुन्छ? तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा कसैलाई where do you work? Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? Where do you work? उत्तर आउँछ, म एउटा कम्पनीमा काम गर्छु। म एउटा कम्पनीमा काम गर्छु भन्नुपर्दा I work in a company. I work in a company. म एउटा कम्पनीमा काम गर्छु। I work in a company. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तपाईँ के काम गर्नुहुन्छ? तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा what do you do? What do you do? तपाईँ के काम गर्नुहुन्छ? What do you do? म अङ्ग्रेजी शिक्षक हुँ। म अङ्ग्रेजी शिक्षक हुँ भन्नुपर्दा I am an English teacher. I am an English teacher. म अङ्ग्रेजी शिक्षक हुँ। I am an English teacher. के तपाईँलाई आफ्नो काम मनपर्छ? के तपाईँलाई आफ्नो काम मनपर्छ भनेर कसैलाई सोध्नु पर्दा do you enjoy your job? Do you enjoy your job? के तपाईँलाई आफ्नो काम मनपर्छ? Do you enjoy your job? उत्तर आउँछ, हो, मलाई मेरो काम धेरै मनपर्छ अथवा अँ, मलाई मेरो काम धेरै मनपर्छ भन्नुपर्दा yes, I love my job. Yes, I love my job. हो, मलाई मेरो काम धेरै मनपर्छ। Yes, I love my job. तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्दा कसैलाई where are you going? Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? उत्तर आउँछ, म बजार जाँदैछु। म बजार जाँदैछु भन्नुपर्दा I am going to the market. I am going to the market. म बजार जाँदैछु। I am going to the market. कोही यसरी बजार जाँदै गरेको तपाईँले देख्नुभयो भने तपाईँले सोध्न सक्नुहुन्छ, के म पनि तपाईँसँग आउन सक्छु? के म पनि तपाईँसँग आउन सक्छु भनेर सोध्नु पर्दा can I come with you? Can I come with you? के म पनि तपाईँसँग आउन सक्छु? Can I come with you? अब तपाईँले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, हुन्छ, सँगै जाउँ। हुन्छ, सँगै जाउँ भन्नुपर्दा yes, let's go together. Yes, let's go together. हुन्छ, सँगै जाउँ। Yes, let's go together. कृपया ढोका खोल्नुहोस्। कृपया ढोका खोल्नुहोस् भन्नुपर्दा please open the door. Please open the door. कृपया ढोका खोल्नुहोस्। Please open the door. त्यसै गरी कृपया झ्याल बन्द गर्नुहोस्। कृपया झ्याल बन्द गर्नुहोस् भन्नुपर्दा please close the window. Please close the window. कृपया झ्याल बन्द गर्नुहोस्। Please close the window. बाहिर पानी परिरहेको छ। बाहिर पानी परिरहेको छ भन्नुपर्दा it's raining outside. It इजको छोटो form it's. It is raining outside भन्दा पनि हुन्छ। यसरी it's raining outside भन्दा पनि हुन्छ। बाहिर पानी परिरहेको छ। It's raining outside. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नो छाता नबिर्सनुहोस्। बाहिर पानी परिरहेको छ, कतै बाहिर जाँदै हुनुहुन्छ भने आफ्नो छाता नबिर्सनुहोस्, लिएर जानुहोस् भन्न खोजेको हो। त्यसैले आफ्नो छाता नबिर्सनुहोस् भन्नुपर्दा don't forget your umbrella. Don't forget your umbrella. Don't forget your umbrella. मानौ तपाईँले कसैलाई छाता लिएर जानुहोस् भनेर सम्झाइदिनु भयो, त्यसैले तपाईँलाई उहाँले भन्नुहुन्छ मलाई सम्झाइदिनु भएकोमा धन्यवाद, मैले बिर्सेको थिएँ, तपाईँले सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न खोजेको हो। त्यसैले मलाई सम्झाइदिनु भएकोमा धन्यवाद भन्नुपर्दा thank you for reminding me. Thank you for reminding me. Remind भनेको सम्झाउनु, रिमाइन्डिङ भनेको सम्झाइदिएको। Thank you for reminding me. कृपया बिस्तारै बोल्नुहोस्। कोही एकदमै चर्को स्वरले बोलिरहेको छ भने तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ कृपया बिस्तारै बोल्नुहोस्। अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? Please speak slowly. Please speak slowly. कृपया बिस्तारै बोल्नुहोस्। Please speak slowly. यो वाक्यमा तपाईँले अझै थपेर भन्न सक्नुहुन्छ कृपया बिस्तारै बोल्नुहोस्, मैले बुझ्न सकिनँ। मैले बुझ्न सकिनँ भन्नुपर्दा I can't understand. I can't understand. Can नटको छोटो फर्म कान्ट। I can not अथवा I can't understand. मैले बुझ्न सकिनँ। I can't understand. अब तपाईँले अर्को प्रश्न गर्नुहुन्छ, कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ। तपाईँले बुझ्न सक्नु भएन, त्यसैले तपाईँले फेरि अर्को प्रश्न गर्न सक्नुहुन्छ यसरी, कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ भनेर सोध्नु पर्दा could you repeat that please? Could you repeat that please? कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ। Could you repeat that please? अब मैले बुझेँ। मानौ उहाँले दोहोऱ्याएर भनिदिनु भयो, त्यसैले तपाईँले बुझ्नुभयो। अब तपाईँले भन्नुहुन्छ अब मैले बुझेँ। Now I understand. Now I understand. अब मैले बुझेँ। Now I understand. त्यो सजिलो छ। त्यो सजिलो छ भन्नुपर्दा that's easy. That's easy. त्यो सजिलो छ। That's easy. त्यो राम्रो विचार हो। त्यो राम्रो विचार हो भन्नुपर्दा that's a good idea. That's a good idea. त्यो राम्रो विचार हो। That's a good idea. मलाई तपाईँको विचार मन पर्यो। मलाई तपाईँको विचार मन पर्यो भन्नुपर्दा I like your idea. I like your idea. मलाई तपाईँको विचार मन पर्यो। I like your idea. अब सुरु गरौँ। अब सुरु गरौँ भन्नुपर्दा let's start now. Let's start now. अब सुरु गरौँ। Let's start now. के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ भनेर सोध्नु पर्दा are you ready? Are you ready? के तपाईँ तयार हुनुहुन्छ?
Are you ready? हो, म तयार छु। हो, म तयार छु अथवा अँ, म तयार छु भन्नुपर्दा Yes, I am ready. Yes, I am ready. हो, म तयार छु। Yes, I am ready. सुरु गरौँ भन्नुपर्दा Let's begin. Let's begin. कृपया सावधान हुनुहोस्। कृपया सावधान हुनुहोस् भन्नुपर्दा Please be careful. Please be careful. कृपया सावधान हुनुहोस्। Please be careful. ढिलो हुँदैछ। ढिलो हुँदैछ भन्नुपर्दा It's getting late. It's getting late. ढिलो हुँदैछ। It's getting late. हामी अब निस्कनुपर्छ। हामी अब निस्कनुपर्छ अथवा जानुपर्छ भन्नुपर्दा We should leave now. We should leave now. हामी अब निस्कनुपर्छ। We should leave now. तपाईँको साँझ शुभ रहोस्। तपाईँको साँझ शुभ रहोस् भन्नुपर्दा Have a wonderful evening. Have a wonderful evening. तपाईँको साँझ शुभ रहोस्। Have a wonderful evening. अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुपर्दा See you next time. See you next time. अर्को पटक भेटौँला। See you next time. तपाईँको सहयोगका लागि धन्यवाद। तपाईँको सहयोगका लागि धन्यवाद भन्नुपर्दा Thanks for your help. Thanks for your help. तपाईँको सहयोगका लागि धन्यवाद। Thanks for your help. यो मेरो खुसीको कुरा हो। यो मेरो खुसीको कुरा हो अथवा मैले तपाईँलाई मद्दत गर्न पाउनु मलाई खुसीको कुरा हो भन्नुपर्दा It's my pleasure. It's my pleasure. It is my pleasure अथवा It's my pleasure. तपाईँको सप्ताहन्त रमाइलो रहोस्। तपाईँको सप्ताहन्त रमाइलो रहोस्। सप्ताहन्त भनेको हप्ताको अन्त्य, जस्तै छुट्टीको दिन। हप्ताको अन्तिममा छुट्टीको दिन हुन्छ, त्यो दिन तपाईँको रमाइलो रहोस् भन्न खोजेको हो। त्यसैले तपाईँको सप्ताहन्त रमाइलो रहोस् भन्नुपर्दा Have a great weekend. Have a great weekend. नेपालीमा सप्ताहन्त, अङ्ग्रेजीमा विकेन्ड। शुभरात्रि, राम्रोसँग सुत। शुभरात्रि, राम्रोसँग सुत भन्नुपर्दा Good night, sleep well. Good night, sleep well. छिट्टै फेरि भेटौँला। छिट्टै फेरि भेटौँला भन्नुपर्दा See you soon. See you soon. साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ माफ गर्नुहोस्। नेपालीमा हामीले कसैसँग केही काम पर्यो भने माफ गर्नुहोस् अथवा यता सुन्नुहोस् त भन्छौँ। अङ्ग्रेजीमा भन्नुपर्दा एक्सक्युज मी। Excuse me. यसरी हामीले कसैसँग केही कुरा सोध्नु अघि पहिला माफी माग्छौँ, त्यसपछि मात्र हामीले आफ्नो कुरा सोध्छौँ। यसरी माफ गर्नुहोस्, के म तपाईँलाई केही सोध्न सक्छु? माफ गर्नुहोस्, के म तपाईँलाई केही सोध्न सक्छु? Excuse me, may I ask you something? Excuse me भनेको माफ गर्नुहोस्, मे I ask you भनेको के म तपाईँलाई सोध्न सक्छु, समथिङ भनेको केही। अब म तपाईँहरूलाई सुरुमै माफी माग्नुको अर्थ के हो सरल भाषामा सम्झाउँछु, ध्यान दिएर सुन्नुहोला। जस्तै तपाईँले आफ्नो कुरा केही सोध्नको लागि कसैलाई डिस्टर्ब गर्न जानुहुन्छ, आफ्नो ध्यानमा भएको मान्छेलाई गएर बोलाउनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो कुरा सोध्नुहुन्छ। त्यसैले तपाईँले पहिले नै माफ गर्नुहोस्, मैले तपाईँलाई डिस्टर्ब गरेँ, के म तपाईँलाई केही सोध्न सक्छु भन्न खोजेको। त्यसैले के म तपाईँलाई केही सोध्न सक्छु भन्नुपर्दा excuse me, may I ask you something? Excuse me, may I ask you something? बुझ्नुभयो त साथीहरू? यदि तपाईँहरूले केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला।
अब यो हेर्नुहोस्, जुन व्यक्तिसँग तपाईले पहिले नै माफी मागेर केही कुरा सोध्नको लागि अनुमति माग्नु भएको थियो, अब तपाईलाई उहाँले अनुमति दिनुहुन्छ यसरी, अवश्य सोध्नुहोस्, हुन्छ सोध्नुहोस् न, मैले तपाईलाई भनिहाल्छु नि के सोध्न खोज्नु भएको हो भनेर उहाँले भन्नुहुन्छ यसरी, अवश्य सोध्नुहोस्। अङ्ग्रेजीमा sure go ahead, sure go ahead. अब तपाईले सोध्नुहुन्छ तपाई कहाँ बस्नुहुन्छ, तपाई कहाँ बस्नुहुन्छ भनेर सोध्नु पर्दा where do you live, where do you live, where do you live. तपाई कहाँ बस्नुहुन्छ, where do you live. उत्तर आउँछ म पाल्पामा बस्छु। म पाल्पामा बस्छु भन्नुपर्दा I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। I live in Palpa. त्यसैगरी अर्को प्रश्न रहेको छ, तपाई कुन सहरबाट हुनुहुन्छ? तपाई कुन सहरबाट हुनुहुन्छ भनेर सोध्नुपर्दा which city are you from? Which city are you from? तपाई कुन सहरबाट हुनुहुन्छ? Which city are you from? उत्तर आउँछ म तानसेनबाट हुँ। मानौ तानसेनको सहरबाट हुनुहुँदो रहेछ, त्यसैले म तानसेनबाट हुँ भन्नको लागि I am from Tansen. I am from Tansen. म तानसेनबाट हुँ अथवा म तानसेन सहरबाट हुँ। I am from Tansen. तपाईको गृहनगर कस्तो छ? तपाईको गृहनगर कस्तो छ भनेर सोध्नु पर्दा what's your hometown like? What's your hometown like? तपाईको गृहनगर कस्तो छ? What's your hometown like? यो सुन्दर र शान्त छ अथवा यो ठाउँ सुन्दर छ र शान्त पनि छ भन्नुपर्दा it's beautiful and peaceful. It's beautiful and peaceful. Beautiful भनेको सुन्दर, पिसफुल भनेको शान्त। It's beautiful and peaceful. आज मौसम कस्तो छ? आज मौसम कस्तो छ भनेर सोध्नु पर्दा how's the weather today? How is को छोटो फर्म हाउज। How is अथवा how's the weather today? आज मौसम कस्तो छ? How is अथवा how's the weather today? उत्तर आउँछ आज घाम लागेको छ। आज घाम लागेको छ भन्नुपर्दा it's sunny today. It's sunny today. आज घाम लागेको छ। It's sunny today. आज धेरै हावा चलिरहेको छ। आज धेरै हावा चलिरहेको छ भन्नुपर्दा it's very windy. It's very windy. आज धेरै हावा चलिरहेको छ। It's very windy. आजको दिन धेरै सुन्दर छ। आजको दिन धेरै सुन्दर छ भन्नुपर्दा it's a beautiful day. It's a beautiful day. आजको दिन धेरै सुन्दर छ। It's a beautiful day. You're watching Nepali English Ghar YouTube channel. Let's continue. हिँड्न जाउँ। हिँड्न जाउँ अथवा हिन्डुल गर्न जाउँ भन्नुपर्दा let's go for a walk. Let's go for a walk. हिँड्न जाउँ अथवा हिन्डुल गर्न जाउँ। Let's go for a walk. त्यो त उत्कृष्ट विचार हो। त्यो त उत्कृष्ट विचार हो भन्नुपर्दा that's a wonderful idea. That's a wonderful idea. त्यो त उत्कृष्ट विचार हो। That's a wonderful idea.
यो कति टाढा छ? यो कति टाढा छ भनेर सोध्नु पर्दा how far is it? How far is it? यो कति टाढा छ? How far is it? यहाँबाट धेरै टाढा छैन। यहाँबाट धेरै टाढा छैन भन्नुपर्दा it's not far from here. It's not far from here. यहाँबाट धेरै टाढा छैन। It's not far from here. ट्याक्सी चढौँ। ट्याक्सी चढौँ भन्नुपर्दा let's take a taxi. Let's take a taxi. ट्याक्सी चढौँ। Let's take a taxi. म हिँड्न रुचाउँछु। म हिँड्न रुचाउँछु भन्नुपर्दा I prefer to walk. I prefer to walk. म हिँड्न रुचाउँछु। I prefer to walk. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. कृपया यहाँ पर्खनुहोस्। कृपया यहाँ पर्खनुहोस् भन्नुपर्दा please wait here. Please wait here. कृपया यहाँ पर्खनुहोस्। Please wait here. म छिट्टै फर्कन्छु। म छिट्टै फर्कन्छु भन्नुपर्दा I'll be back soon. I'll be back soon. म छिट्टै फर्कन्छु। I'll be back soon. ढिलो नगर्नुहोस्। ढिलो नगर्नुहोस् अथवा अबेर नगर्नुहोस् भन्नुपर्दा don't be late. Don't be late. ढिलो नगर्नुहोस्। Don't be late. म ढिलो गर्दिनँ। म ढिलो गर्दिनँ भन्नुपर्दा I won't be late. I won't be late. म ढिलो गर्दिनँ। I won't be late. के तपाईँले मेरो आवाज सुन्नुभयो? के तपाईँले मेरो आवाज सुन्नुभयो भनेर सोध्नुपर्दा कसैलाई can you hear me? Can you hear me? हो, म तपाईँको आवाज स्पष्ट सुन्न सक्छु। हो, म तपाईँको आवाज स्पष्ट सुन्न सक्छु भन्नुपर्दा yes, I can hear you clearly. Yes, I can hear you clearly. हो, म तपाईँको आवाज स्पष्ट सुन्न सक्छु। Yes, I can hear you clearly. कृपया मलाई पछि फोन गर्नुहोस्। कृपया मलाई पछि फोन गर्नुहोस् भन्नुपर्दा please call me later. Please call me later. कृपया मलाई पछि फोन गर्नुहोस्। Please call me later. म आज राति तपाईँलाई फोन गर्छु। म आज राति तपाईँलाई फोन गर्छु भन्नुपर्दा I'll call you tonight. I'll call you tonight. म आज राति तपाईँलाई फोन गर्छु। I'll call you tonight. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मैले तपाईँको फोन छुटाएँ। तपाईँले मलाई फोन गर्नुभएको रहेछ, मैले फोन उठाउन सकिनँ भन्न खोजेको हो, त्यसैले मैले तपाईँको फोन छुटाएँ भन्नुपर्दा I missed your call. I missed your call. मैले तपाईँको फोन छुटाएँ। I missed your call. कुनै चिन्ता छैन। कुनै चिन्ता छैन भन्नुपर्दा no worries. No worries. म अहिले व्यस्त छु। म अहिले व्यस्त छु भन्नुपर्दा I am busy right now. I am busy right now. म अहिले व्यस्त छु। I am busy right now. म पछि तपाईँसँग कुरा गर्छु। म पछि तपाईँसँग कुरा गर्छु। अहिले म व्यस्त छु, म पछि तपाईँसँग कुरा गर्छु भन्नुपर्दा I'll talk to you later. I'll talk to you later. म पछि तपाईँसँग कुरा गर्छु।
I'll talk to you later. के भयो? के भयो भनेर सोध्नु पर्दा what happened? What happened? के भयो? What happened? साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। I hope यो भिडियो तपाईलाई मन परेको छ र युजफुल पनि रहनेछ। यदि भिडियो मन परेको छ भने यो भिडियोलाई एक लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। के तपाईले च्यानललाई सब्सक्राइब गर्नुभयो अनि भिडियोलाई लाइक गर्नुभयो त? र छोटो मिठो कमेन्ट पनि गर्नुहोस् भिडियो कस्तो लागिरहेको छ। अब हामी अगाडि बढौँ। केही भएको छैन। केही भएको छैन भन्नुपर्दा nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened. के तपाईँ अहिले ठिक हुनुहुन्छ? के तपाईँ अहिले ठिक हुनुहुन्छ भनेर सोध्नु पर्दा are you okay now? Are you okay now? के तपाईँ अहिले ठिक हुनुहुन्छ? Are you okay now? हो, अहिले धेरै राम्रो महसुस भइरहेको छ। हो, अहिले धेरै राम्रो महसुस भइरहेको छ भन्नुपर्दा yes, I feel much better. Yes, I feel much better. हो, अहिले धेरै राम्रो महसुस भइरहेको छ। Yes, I feel much better. त्यो सुनेर मलाई खुसी लाग्यो। त्यो सुनेर मलाई खुसी लाग्यो भन्नुपर्दा I am happy to hear that. I am happy to hear that. त्यो सुनेर मलाई खुसी लाग्यो। I am happy to hear that. यस्तै राम्रो काम गरिरहनुहोस्। यस्तै राम्रो काम गरिरहनुहोस् भन्नुपर्दा keep up the good work. Keep up the good work. यस्तै राम्रो काम गरिरहनुहोस्। Keep up the good work. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कहिल्यै हार नमान्नुहोस्। कहिल्यै हार नमान्नुहोस् भन्नुपर्दा never give up. Never give up. कहिल्यै हार नमान्नुहोस्। Never give up. आफूमाथि विश्वास गर्नुहोस्। आफूमाथि विश्वास गर्नुहोस् भन्नुपर्दा believe in yourself. Believe in yourself. आफूमाथि विश्वास गर्नुहोस्। Believe in yourself. तपाईले गर्न सक्नुहुन्छ। तपाईले गर्न सक्नुहुन्छ भन्नुपर्दा you can do it. You can do it. तपाईले गर्न सक्नुहुन्छ। You can do it. सकारात्मक रहनुहोस्। सकारात्मक रहनुहोस् भन्नुपर्दा stay positive. Stay positive. सकारात्मक रहनुहोस्। Stay positive. हरेक दिन सिकिरहनुहोस्। हरेक दिन सिकिरहनुहोस् भन्नुपर्दा keep learning every day. Keep learning every day. हरेक दिन सिकिरहनुहोस्। Keep learning every day. अभ्यासले नै दक्ष बनाउँछ। अभ्यासले नै दक्ष बनाउँछ भन्नुपर्दा practice makes perfect. Practice makes perfect. अभ्यासले नै दक्ष बनाउँछ। Practice makes perfect. आशा नहार्नुहोस्। आशा नहार्नुहोस् भन्नुपर्दा don't lose hope. Don't lose hope. आशा नहार्नुहोस्। Don't lose hope. सफल हुन समय लाग्छ। सफल हुन समय लाग्छ भन्नुपर्दा success takes time. Success takes time. सफल हुन समय लाग्छ। Success takes time. अगाडि बढिरहनुहोस्। अगाडि बढिरहनुहोस् भन्नुपर्दा keep moving forward. Keep moving forward.
अगाडि बढिरहनुहोस्। Keep moving forward. मलाई तपाईमाथि गर्व छ। मलाई तपाईमाथि गर्व छ भन्नुपर्दा I am proud of you. I am proud of you. मलाई तपाईमाथि गर्व छ। I am proud of you. तपाईको भविष्य उज्जवल रहोस्। तपाईको भविष्य उज्जवल रहोस् भन्नुपर्दा have a bright future. Have a bright future. तपाईको भविष्य उज्जवल रहोस्। Have a bright future. शुभकामना। शुभकामना भन्नुपर्दा best of luck. Best of luck. शुभकामना। Best of luck. अर्को पाठमा फेरि भेटौँला। अर्को पाठमा फेरि भेटौँला भन्नुपर्दा see you in the next lesson. See you in the next lesson. साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ माफ गर्नुहोस्। नेपालीमा हामीले कसैसँग केही काम पर्यो भने माफ गर्नुहोस् अथवा यता सुन्नुहोस् त भन्छौँ। अङ्ग्रेजीमा भन्नुपर्दा एक्सक्युज मी। Excuse me. यसरी हामीले कसैसँग केही कुरा सोध्नु अघि पहिला माफी माग्छौँ, त्यसपछि मात्र हामीले आफ्नो कुरा सोध्छौँ। यसरी माफ गर्नुहोस्, के म तपाईँलाई केही सोध्न सक्छु? माफ गर्नुहोस्, के म तपाईँलाई केही सोध्न सक्छु? Excuse me, may I ask you something? Excuse me भनेको माफ गर्नुहोस्, मे I ask you भनेको के म तपाईँलाई सोध्न सक्छु, समथिङ भनेको केही। अब म तपाईँहरूलाई सुरुमै माफी माग्नुको अर्थ के हो सरल भाषामा सम्झाउँछु, ध्यान दिएर सुन्नुहोला। जस्तै तपाईँले आफ्नो कुरा केही सोध्नको लागि कसैलाई डिस्टर्ब गर्न जानुहुन्छ, आफ्नो ध्यानमा भएको मान्छेलाई गएर बोलाउनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो कुरा सोध्नुहुन्छ। त्यसैले तपाईँले पहिले नै माफ गर्नुहोस्, मैले तपाईँलाई डिस्टर्ब गरेँ, के म तपाईँलाई केही सोध्न सक्छु भन्न खोजेको। त्यसैले के म तपाईँलाई केही सोध्न सक्छु भन्नुपर्दा excuse me, may I ask you something? Excuse me, may I ask you something? बुझ्नुभयो त साथीहरू? यदि तपाईँहरूले केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। अब यो हेर्नुहोस्, जुन व्यक्तिसँग तपाईँले पहिले नै माफी मागेर केही कुरा सोध्नको लागि अनुमति माग्नु भएको थियो, अब तपाईँलाई उहाँले अनुमति दिनुहुन्छ यसरी, अवश्य सोध्नुहोस्, हुन्छ सोध्नुहोस् न, मैले तपाईँलाई भनिहाल्छु नि के सोध्न खोज्नु भएको हो भनेर उहाँले भन्नुहुन्छ। यसरी अवश्य सोध्नुहोस्। अङ्ग्रेजीमा sure, go ahead. Sure, go ahead. अब तपाईँले सोध्नुहुन्छ तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नु पर्दा where do you live? Where do you live? Where do you live? तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live? उत्तर आउँछ म पाल्पामा बस्छु। म पाल्पामा बस्छु भन्नुपर्दा I live in Palpa. I live in Palpa. म पाल्पामा बस्छु। I live in Palpa. त्यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँ कुन सहरबाट हुनुहुन्छ? तपाईँ कुन सहरबाट हुनुहुन्छ भनेर सोध्नुपर्दा which city are you from? Which city are you from? तपाईँ कुन सहरबाट हुनुहुन्छ? Which city are you from? उत्तर आउँछ म तानसेनबाट हुँ। मानौ तानसेनको सहरबाट हुनुहुँदो रहेछ, त्यसैले म तानसेनबाट हुँ भन्नको लागि I am from Tansen. I am from Tansen. म तानसेनबाट हुँ अथवा म तानसेन सहरबाट हुँ। I am from Tansen. तपाईँको गृहनगर कस्तो छ? तपाईँको गृहनगर कस्तो छ भनेर सोध्नु पर्दा what's your hometown like? What's your hometown like? तपाईँको गिरियानगर कस्तो छ? What's your hometown like? यो सुन्दर र शान्त छ अथवा यो ठाउँ सुन्दर छ र शान्त पनि छ भन्नुपर्दा it's beautiful and peaceful. It's beautiful and peaceful. Beautiful भनेको सुन्दर, पिसफुल भनेको शान्त। It's beautiful and peaceful. आज मौसम कस्तो छ? आज मौसम कस्तो छ भनेर सोध्नुपर्दा how's the weather today? How इजको छोटो फर्म हाउज। How is अथवा how's the weather today? आज मौसम कस्तो छ? How is अथवा हाउज the weather today? उत्तर आउँछ आज घाम लागेको छ। आज घाम लागेको छ भन्नुपर्दा it's sunny today. It's sunny today. आज घाम लागेको छ। It's sunny today. आज धेरै हावा चलिरहेको छ। आज धेरै हावा चलिरहेको छ भन्नुपर्दा it's very windy. It's very windy. आज धेरै हावा चलिरहेको छ। It's very windy. आजको दिन धेरै सुन्दर छ। आजको दिन धेरै सुन्दर छ भन्नुपर्दा it's a beautiful day. It's a beautiful day. आजको दिन धेरै सुन्दर छ। It's a beautiful day. You're watching Nepali English Ghar YouTube channel. Let's continue. हिँड्न जाउँ। हिँड्न जाउँ अथवा हिन्डुल गर्न जाउँ भन्नुपर्दा let's go for a walk. Let's go for a walk. हिँड्न जाउँ अथवा हिन्डुल गर्न जाउँ। Let's go for a walk. त्यो त उत्कृष्ट विचार हो। त्यो त उत्कृष्ट विचार हो भन्नुपर्दा that's a wonderful idea. That's a wonderful idea. त्यो त उत्कृष्ट विचार हो। That's a wonderful idea. यो कति टाढा छ? यो कति टाढा छ भनेर सोध्नुपर्दा how far is it? How far is it? यो कति टाढा छ? How far is it? यहाँबाट धेरै टाढा छैन। यहाँबाट धेरै टाढा छैन भन्नुपर्दा it's not far from here. It's not far from here. यहाँबाट धेरै टाढा छैन। It's not far from here. ट्याक्सी चढौँ। ट्याक्सी चढौँ भन्नुपर्दा let's take a taxi. Let's take a taxi. ट्याक्सी चढौँ। Let's take a taxi. म हिँड्न रुचाउँछु। म हिँड्न रुचाउँछु भन्नुपर्दा I prefer to walk. I prefer to walk. म हिँड्न रुचाउँछु। I prefer to walk. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. कृपया यहाँ पर्खनुहोस्। कृपया यहाँ पर्खनुहोस् भन्नुपर्दा please wait here. Please wait here. कृपया यहाँ पर्खनुहोस्। Please wait here. म छिट्टै फर्कन्छु। म छिट्टै फर्कन्छु भन्नुपर्दा I'll be back soon. I'll be back soon. म छिट्टै फर्कन्छु। I'll be back soon. ढिलो नगर्नुहोस्। ढिलो नगर्नुहोस् अथवा अबेर नगर्नुहोस् भन्नुपर्दा don't be late. Don't be late. ढिलो नगर्नुहोस्। Don't be late. म ढिलो गर्दिनँ। म ढिलो गर्दिनँ भन्नुपर्दा I won't be late. I won't be late.
म ढिलो गर्दिनँ। I won't be late. के तपाईँले मेरो आवाज सुन्नुभयो? के तपाईँले मेरो आवाज सुन्नुभयो भनेर सोध्नुपर्दा कसैलाई Can you hear me? Can you hear me? हो, म तपाईँको आवाज स्पष्ट सुन्न सक्छु। हो, म तपाईँको आवाज स्पष्ट सुन्न सक्छु भन्नुपर्दा Yes, I can hear you clearly. Yes, I can hear you clearly. हो, म तपाईँको आवाज स्पष्ट सुन्न सक्छु। Yes, I can hear you clearly. कृपया मलाई पछि फोन गर्नुहोस्। कृपया मलाई पछि फोन गर्नुहोस् भन्नुपर्दा Please call me later. Please call me later. कृपया मलाई पछि फोन गर्नुहोस्। Please call me later. म आज राति तपाईँलाई फोन गर्छु। म आज राति तपाईँलाई फोन गर्छु भन्नुपर्दा I'll call you tonight. I'll call you tonight. म आज राति तपाईँलाई फोन गर्छु। I'll call you tonight. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मैले तपाईँको फोन छुटाएँ। तपाईँले मलाई फोन गर्नुभएको रहेछ, मैले फोन उठाउन सकिनँ भन्न खोजेको हो, त्यसैले मैले तपाईँको फोन छुटाएँ भन्नुपर्दा I missed your call. I missed your call. मैले तपाईँको फोन छुटाएँ। I missed your call. कुनै चिन्ता छैन। कुनै चिन्ता छैन भन्नुपर्दा No worries. No worries. म अहिले व्यस्त छु। म अहिले व्यस्त छु भन्नुपर्दा I am busy right now. I am busy right now. म अहिले व्यस्त छु। I am busy right now. म पछि तपाईँसँग कुरा गर्छु। म पछि तपाईँसँग कुरा गर्छु। अहिले म व्यस्त छु, म पछि तपाईँसँग कुरा गर्छु भन्नुपर्दा I'll talk to you later. I'll talk to you later. म पछि तपाईँसँग कुरा गर्छु। I'll talk to you later. के भयो? के भयो भनेर सोध्नुपर्दा What happened? What happened? के भयो? What happened? साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ Nepali English Ghar YouTube channel. I hope यो भिडियो तपाईँलाई मन परेको छ र युजफुल पनि रहनेछ। यदि भिडियो मन परेको छ भने यो भिडियोलाई एक लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। तपाईँहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। के तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभयो अनि भिडियोलाई लाइक गर्नुभयो त? र छोटो मिठो कमेन्ट पनि गर्नुहोस् भिडियो कस्तो लागिरहेको छ। अब हामी अगाडि बढौँ। केही भएको छैन। केही भएको छैन भन्नुपर्दा Nothing happened. Nothing happened. केही भएको छैन। Nothing happened. के तपाईँ अहिले ठिक हुनुहुन्छ? के तपाईँ अहिले ठिक हुनुहुन्छ भनेर सोध्नुपर्दा Are you okay now? Are you okay now? के तपाईँ अहिले ठिक हुनुहुन्छ? Are you okay now? हो, अहिले धेरै राम्रो महसुस भइरहेको छ। हो, अहिले धेरै राम्रो महसुस भइरहेको छ भन्नुपर्दा Yes, I feel much better. Yes, I feel much better. हो, अहिले धेरै राम्रो महसुस भइरहेको छ। Yes, I feel much better. त्यो सुनेर मलाई खुसी लाग्यो। त्यो सुनेर मलाई खुसी लाग्यो भन्नुपर्दा I am happy to hear that. I am happy to hear that. त्यो सुनेर मलाई खुसी लाग्यो। I am happy to hear that. यस्तै राम्रो काम गरिरहनुहोस्। यस्तै राम्रो काम गरिरहनुहोस् भन्नुपर्दा Keep up the good work. Keep up the good work. यस्तै राम्रो काम गरिरहनुहोस्। Keep up the good work. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कहिल्यै हार नमान्नुहोस्। कहिल्यै हार नमान्नुहोस् भन्नुपर्दा never give up. Never give up. कहिल्यै हार नमान्नुहोस्। Never give up. आफूमाथि विश्वास गर्नुहोस्। आफूमाथि विश्वास गर्नुहोस् भन्नुपर्दा believe in yourself. Believe in yourself. आफूमाथि विश्वास गर्नुहोस्। Believe in yourself. तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले गर्न सक्नुहुन्छ भन्नुपर्दा you can do it. You can do it. तपाईँले गर्न सक्नुहुन्छ। You can do it. सकारात्मक रहनुहोस्। सकारात्मक रहनुहोस् भन्नुपर्दा stay positive. Stay positive. सकारात्मक रहनुहोस्। Stay positive. हरेक दिन सिकिरहनुहोस्। हरेक दिन सिकिरहनुहोस् भन्नुपर्दा keep learning every day. Keep learning every day. हरेक दिन सिकिरहनुहोस्। Keep learning every day. अभ्यासले नै दक्ष बनाउँछ। अभ्यासले नै दक्ष बनाउँछ भन्नुपर्दा practice makes perfect. Practice makes perfect. अभ्यासले नै दक्ष बनाउँछ। Practice makes perfect. आशा नहार्नुहोस्। आशा नहार्नुहोस् भन्नुपर्दा don't lose hope. Don't lose hope. आशा नहार्नुहोस्। Don't lose hope. सफल हुन समय लाग्छ। सफल हुन समय लाग्छ भन्नुपर्दा success takes time. Success takes time. सफल हुन समय लाग्छ। Success takes time. अगाडि बढिरहनुहोस्। अगाडि बढिरहनुहोस् भन्नुपर्दा keep moving forward. Keep moving forward. अगाडि बढिरहनुहोस्। Keep moving forward. मलाई तपाईमाथि गर्व छ। मलाई तपाईमाथि गर्व छ भन्नुपर्दा I am proud of you. I am proud of you. मलाई तपाईमाथि गर्व छ। I am proud of you. तपाईको भविष्य उज्जवल रहोस्। तपाईको भविष्य उज्जवल रहोस् भन्नुपर्दा have a bright future. Have a bright future. तपाईको भविष्य उज्जवल रहोस्। Have a bright future. शुभकामना। शुभकामना भन्नुपर्दा best of luck. Best of luck. शुभकामना। Best of luck. अर्को पाठमा फेरि भेटौँला। अर्को पाठमा फेरि भेटौँला भन्नुपर्दा see you in the next lesson. See you in the next lesson. अर्को पाठमा फेरि भेटौँला। See you in the next lesson. साथीहरू, आजको लागि यति नै। यदि यो लेसन तपाईलाई उपयोगी लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। यस्तै नयाँ इङ्ग्लिस लेसनको लागि तपाईले हाम्रो नेपाली इङ्ग्लिस घर युट्युब च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। अब हामी अर्को नयाँ लेसनमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.